एकै व्यक्ति पटक पटक पक्राउ पर्छन्, मध्यरातमा घरबाटै उठाइन्छ, हिरासत पुर्याइन्छ, भोलिपल्ट अदालत लगिन्छ अनि अदालतले भन्छ प्रमाण पुगेन, रिहा गर। मेडिकल व्यवसायी दुर्गा प्रसाईंको यो पक्राउ र रिहाईको श्रृङ्खलाले आज नेपाल प्रहरी र राज्य संयन्त्रमाथि नै एउटा गम्भीर प्रश्न उठाएको छ। प्रहरीले पहिला कसुर खोजेर पक्राउ गर्छ कि पहिला पक्राउ गरेर कसुर खोज्छ? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साउन 17 गते राति करिब 10 बजे जिल्ला प्रहरी परिसर भक्तपुरको टोली प्रसाईंलाई पक्राउ गर्न भक्तपुर स्थित निवासमै पुग्यो। मध्यरातमा पक्राउ गरिएका प्रसाईंलाई भक्तपुर प्रहरीको हिरासतमा राखियो। भोलिपल्ट प्रहरीले उनलाई थप अनुसन्धानका लागि 7 दिनको म्याद माग्दै जिल्ला अदालत भक्तपुरमा हाजिर गरायो। त्यहीँबाट प्रहरीको अनुसन्धानमाथि प्रश्न उठ्यो। पक्राउ गर्दा प्रहरीले जरुरी पक्राउ पुर्जीमा सार्वजनिक शान्तिमा खलल पुर्याएको कारण देखाएको थियो। अदालतमा म्याद थप माग्दा भने साइबर कसुर अर्थात् विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर उल्लेख गरियो। अर्थात् पक्राउको आधार एउटा, म्याद थपको आधार अर्को। अदालतले पक्राउ गर्नको उचित कारण र लगाइएको कसुरमा पर्याप्त प्रमाण नदिएको भन्दै तत्काल रिहा गर्न आदेश दियो। 18 साउनमै प्रसाईं हिरासतबाट बाहिरिए। यो घटनाले प्रहरीको अनुसन्धान प्रक्रियामाथि प्रश्न उठायो। विशेष गरी कसुरको स्पष्ट आधार र प्रमाण पहिल्यै तय नगरी पक्राउ गर्ने अनि पक्राउपछि प्रमाण खोज्ने प्रवृत्ति त होइन भन्ने प्रश्न उठेको हो। प्रसाईंको हकमा प्रहरीमाथि यस्तो आरोप लाग्नुको कारण उनको पछिल्लो घटना मात्रै होइन, यो पटक पटक दोहोरिएको घटनाक्रम हो। प्रहरी अभिलेख अनुसार प्रसाईं हालसम्म 10 पटक पक्राउ परिसकेका छन्। 2083मा मात्रै 2 पटक, 2082मा 4 पटक र 2081मा 4 पटक पक्राउ परेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। उनीविरुद्ध साइबर अपराध, राज्यविरुद्धको कसुर लगायत 12 पटक मुद्दा दर्ता भएको देखिन्छ। अब प्रश्न उठ्छ, प्रसाईं किन पटक पटक पक्राउ पर्छन् र किन पटक पटक अदालतको आदेशमा बाहिरिन्छन्? यसको उत्तर खोज्न प्रसाईंको पछिल्लो केही वर्षको गिरफ्तारी श्रृङ्खला हेर्नुपर्छ। यसै वर्षको जेठ 4 गते प्रसाईं पर्साको वीरगञ्ज स्थित होटेल दियालोबाट पक्राउ परेका थिए। बैठक बसिरहेका बेला पक्राउ गरिरहेका उनी विरुद्ध पर्सा प्रहरीले साइबर कसुर र राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढायो। उनीमाथि सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्धको अभिव्यक्ति दिएको, कसैप्रति घृणा वा द्वेष फैलाएको तथा विभिन्न जात जाति र सम्प्रदायबीचको सम्बन्धमा खलल पार्ने अभिव्यक्ति दिएको आरोप लगाइएको थियो। सुरक्षा निकायले वीरगञ्जमा हिन्दू धर्मका नाममा अराजक गतिविधि हुन सक्ने र हिन्दू मुस्लिम समुदायबीच द्वन्द्वको वातावरण सिर्जना हुन सक्ने विश्लेषण समेत गरेको थियो। प्रसाईं पर्सा प्रहरीको हिरासतमा 8 दिन बसे। त्यसपछि 12 जेठमा जिल्ला अदालतको आदेशमा साधारण तारिकमा छुटे। यो वर्षमै उनी दोस्रो पटक पक्राउ परेका थिए। यसअघि 2082 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा पनि प्रसाईं पक्राउ परेका थिए। फागुन 4 गते भक्तपुर स्थित निवासबाटै पक्राउ गरेका उनलाई सरकारले चुनावी थ्रेटका रूपमा लिएको थियो। उनी 9 दिन हिरासतमा बसे। प्रसाईंकी श्रीमती उमाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिइन्। सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले प्रसाईंलाई छाड्न आदेश दियो। त्यसअघि 2082 माघ 5 गते प्रसाईं पोखराबाट पक्राउ परेका थिए। त्यतिबेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएपछि निर्वाचन आयोगले थापा नेतृत्वको काङ्ग्रेसलाई नै वैधानिकता दिएको विषयमा प्रसाईंले प्रश्न उठाएका थिए। उनले काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ बुझाएर परिणाम आफ्नो पक्षमा पारेको आरोप लगाएका थिए। त्यही अभिव्यक्तिको विषयमा पक्राउ परेका प्रसाईंलाई भोलिपल्टै सरकारी वकिल कार्यालय कास्कीले हाजिर जवानीमा छाडेको थियो। त्यसको केही समयपछि माघ 23 गते उनी फेरि पक्राउ परेका थिए। निर्वाचन आचार संहिता र विद्युतीय कारोबार ऐन विरुद्ध गएको आरोपमा काठमाडौँ वीरगञ्ज यात्राका क्रममा चाल्नाखेलबाट पक्राउ गरिएका प्रसाईं 2 दिन हिरासतमा बसेर हाजिर जवानीमा छुटे। अर्थात् पक्राउको श्रृङ्खला लामो छ, हिरासत पनि दोहोरिएको छ।
मुद्दा पनि दर्ता भएका छन् अनि अदालतको आदेशमा वा सरकारी वकिलबाटै रिहाई पनि हुँदै आएको छ। अब 2081 तर्फ लागौँ। त्यो वर्ष पनि प्रसाईं 4 पटक पक्राउ परेका थिए। मेची महाकाली ठप्प पार्ने अभिव्यक्तिदेखि 2081 चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनका घटनामा उनी प्रहरीको अनुसन्धानको दायरामा परेका थिए। चैत 15 को घटनामा उनलाई योजनाकारका रूपमा प्रस्तुत गर्दै कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्यविरुद्धको कसुर र आपराधिक उपद्रव लगायतका मुद्दा चलाइएको थियो। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएपछि प्रसाईं दिल्ली बजार कारागारमा बसे। पछि उच्च अदालतले जिल्लाको आदेशलाई उल्ट्याउँदै उनलाई छाड्न आदेश दियो। प्रसाईं 3 महिना 21 दिन कारागार बसेपछि 2082 साउन 19 गते छुटेका थिए। यहीबीच प्रसाईंले राजनीतिक नेतृत्वदेखि सुरक्षा निकाय र सरकारका जिम्मेवार व्यक्तिहरूमाथि गम्भीर आरोप लगाउँदै आएका छन्। कहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा टेलिकम कम्पनीमा 32.5 अर्ब रुपियाँ लगानी गरेको आरोप लगाउँछन्, कहिले वर्तमान गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै गम्भीर आरोप लगाउँछन्। पछिल्लो समय गृहमन्त्रीले नेपालमा रोहिङ्गा भित्राएको भन्ने अभिव्यक्ति दिएपछि सरकार र प्रसाईं बीचको विवाद थप चर्किएको देखिन्छ। गृहमन्त्रीमाथि आरोप लगाउँदै आयोजित पत्रकार सम्मेलनमा प्रसाईंले एक व्यक्तिको फोटो देखाउँदै उनी र गृहमन्त्री गुरुङले बङ्गलादेशमा सँगै तालिम लिएको दावी गरेका थिए। उनले सुनसरी घटनाको योजनाकार सरकार भएको र सिंहदरबार तथा मधेसमा आगो लगाउने एउटै समूह भएको आरोप समेत लगाएका थिए। यीमध्ये प्रसाईंले लगाएका धेरै आरोप पुष्टि भएको तथ्य सार्वजनिक रूपमा स्थापित भएको छैन। यद्यपि आरोप र अभिव्यक्तिका कारण उनीमाथि सुरक्षा निकायको निगरानी भने बढ्दै गएको देखिन्छ। पछिल्लो पटक प्रसाईंमाथि प्रहरीले धरपकड गर्नुको एउटा मुख्य कारण भनेको लघुवित्त पीडितलाई संरक्षण गरेको देखिन्छ।
Extreme Energy Drink.
अहिले फेरि प्रसाईंको घरबाट मोबाइल र आइप्याड अनुसन्धानका लागि भन्दै प्रहरीले लगेको छ। प्रसाईं विरुद्ध कसैको उजुरी परेको नदिएको अवस्थामा पनि प्रहरीले कुन कानुनी आधारमा उनका विद्युतीय उपकरण नियन्त्रणमा लियो भन्ने प्रश्न समेत उठेको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीका अनुसार प्रसाईंका अभिव्यक्ति र गतिविधि नै उनीमाथि निगरानी र गिरफ्तारीको मुख्य कारण हुन्। ती अधिकारीका अनुसार कतिपय अवस्थामा पक्राउ गर्ने आधार र प्रमाण कमजोर भए पनि माथिल्लो तहको आदेशमा उनलाई पक्राउ गर्नुपर्ने अवस्था आउने गरेको छ। यही दाबीले प्रसाईंको गिरफ्तारी प्रकरणलाई अझ गम्भीर बनाउँछ, किनकि यदि पक्राउका लागि पर्याप्त आधार र प्रमाण छैन भने कसैलाई पक्राउ गर्नुको कानुनी औचित्य के हो? र यदि पर्याप्त आधार र प्रमाण छन् भने अदालतमा म्याद थपका क्रममा त्यही आधार र स्पष्ट रूपमा प्रस्तुत गर्न प्रहरी किन असफल हुन्छ? प्रसाईंको पछिल्लो गिरफ्तारीमा यही प्रश्न उठेको हो। अहिले प्रहरीको विशेष ब्युरो, प्रधानमन्त्री मातहतको राष्ट्रिय अनुसन्धान विभाग र स्थानीय प्रहरीले प्रसाईंको विशेष निगरानी गरिरहेको सुरक्षा स्रोत बताउँछ। उनका गतिविधि, अभिव्यक्ति र सम्पर्कमाथि निगरानी भइरहेको बताइएको छ। दुर्गा प्रसाईंका अभिव्यक्ति विवादरहित छैनन्। उनीमाथि गम्भीर आरोपहरू लागेका छन्। उनीविरुद्ध अदालतमा मुद्दा समेत छन्। साथै उनीमाथि लागेका प्रत्येक आरोप अदालतबाट प्रमाणित भइसकेका छैनन्। कतिपय प्रकरणमा उनी अदालतको आदेशमा रिहा भएका छन्। त्यसैले प्रसाईं प्रकरणको मूल प्रश्न केवल प्रसाईंलाई किन पक्राउ गरियो भन्ने मात्र होइन, प्रश्न अर्को पनि छ। कानुन कार्यान्वयन गर्ने निकाय कसुर प्रमाणित गर्ने प्रक्रियामा अघि बढेको हो कि पहिले पक्राउ गरेर पछि कसुर प्रमाण खोज्ने अभ्यास गरिरहेको हो? साउन 17 गतेको गिरफ्तारी र 18 गते अदालतबाट भएको रिहाई तथा पछिल्लो छापामारीले यो प्रश्न फेरि सतहमा ल्याइदिएको छ। अब यसको जवाब प्रसाईंले होइन, प्रहरीको अनुसन्धान प्रक्रिया र अदालतमा प्रस्तुत हुने प्रमाणले दिनुपर्छ। तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईंलाई बारम्बार पक्राउ गर्नु राज्यको नियत हो कि कानुनी आवश्यकता? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। भिडियो जानकारीमूलक लागेमा लाइक र सेयर गर्नुहोला। यस्तै खोजमूलक समाचारका लागि लोकान्तर टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।